पल्ट new starting, congratulation. Hi guys, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। र आज हामी खाँदैछौँ ब्रेकफास्ट। ब्रेकफास्टमा चाहिँ के छ भन्दाखेरि मुराई एन्ड यो वाइवाई। यहाँनिर चाहिँ उठ्ने बित्तिकै, किनभने ऊ भर्खर उता के भन्छ बिनागुडीबाट आएको होइन, बिहानको कति बजीको ट्रेन चढिकन आएछ, बिहान नै आइपुगेको थियो, कति 6 बजी नै आइपुगेको थियो। अन्त बिचरा आउने बित्तिकै सुत्यो, अनि सुतेर चाहिँ फेरि अहिले ब्रेकफास्ट बनाइदिएको थिएँ, अनि त्यो खाँदैछ। Because ऊ चाहिँ अब बाहिर जानुपर्छ हो गाइस, एक दुईवटा काम गर्नु कि। आजको भ्लग कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला गाइस। बाई the आज हाम्रो घरमा गेस्टहरू आउनुहुँदैछ, पाहुनाहरू होइन। किन आउनुभएको, के को लागि आउनुभएको, त्यो सबै म तपाईँहरूलाई भन्छु ल। सो या गाइस, पहिला हामी ब्रेकफास्ट गरिहाल्छौँ। कस्तो मिठो रहेछ मुराई, कुरुम कुरुम। लु गाइस, अब चाहिँ हामीले खाजा खाइसक्यो होइन। अन्त मेरो आज काम हुनेवाला छ एक दुईवटा। मलाई चाहिँ मेन कुरा चाहिँ मासु पकाउनु पर्ने छ। अन्तखेरि किनभने म दामी मासु पकाउँछु नि त, त्यो पनि बाहिर आगो उयसमा चुलामा बनाउन आँटेको नि त, चुलामा उयो बनाइदिइराख्नु भएको छ फुपाले, त्यही चुलामा बनाउन आँटेको। अनि पाहुना आउनुहुन्छ भनेर चाहिँ म हल्का अब मेकअप सेकअप गर्छु। हल्का भन्दा पनि के गर्नु अब त्यस्तो उयो त होइन, तर पनि अब हुन्छ नि त्यो हल्का लिपस्टिक सिपस्टिक लाउँछु। अनि त्यसको बाद रेडी भएर चाहिँ म मासु भात पकाउन जान्छु। ल गाइस, यहाँ चाहिँ सबै धमाधम सुरु हुँदैछ। उयो बाहिर राख्नु अरे, चेयर बाहिर राख्नु अरे।
आज होइन, चेयर होस्, किन बाहिर घाममा कहाँ राख्छु?
त्यही त, यहाँनिर राख्नु भन्नु हुँदै थियो मेमेले, तर घाम लाग्छ नि त यहाँ पुरा, त्यही भएर चाहिँ।
यहाँ अलरेडी आइसकेको छ त्यहाँ पाहुना उयो पाहुना आइसकेको छ अलरेडी।
त्यही त मेरो ड्युटी चाहिँ अदुवा र लसुन छिल्ने, भित्र बसिकन छिल्नु पर्यो।
हँ?
अँ हुन्छ,
यहाँ टेबल ठिक छैन
अँ।
ठिकै छ।
होइन?
यो बेडहरू चेन्ज गरेर त कस्तो उयो देखेछ, एकदम स्पेस भएको क्या पुरा है, सफा पुरा।
यता कस्तो देख्दै थियो नि त नि।
राम्रो देखेछ हेरौँ, माथिको पनि सबै मिलाउनु भएछ, अहिले ठिक्क छ।
यो घरमा कति चेन्ज हुन्छ?
पहिला चाहिँ यहाँनिर त्यो छेसमहरू यहीँ राख्नु भएको थियो, तर फेरि सारिदिनु भएछ क्या उतापट्टि अर्को रुममा। अन्त त्यसको बाद चाहिँ ठिक्क भएछ। म चाहिँ यहाँ बसेर एकछिन अदुवा लसुन छिल्छु, तर कहाँ यहाँ छिल्दिनँ अब। म चाहिँ माथि चेयरमा नबसेको, यहाँ भुइँमा बसेको, किनभने भुइँमा कम्फर्टेबल हुन्छ नि त त्यो अदुवा लसुन छिल्नुको लागि त। त्यही भएर चाहिँ यहीँनिर बसेको गाइस। बाहिर चाहिँ
यहाँ प्रोफाइल पनि ओछ्याउँथ्यो नि बाबा, खै प्रोफाइल
अनि यो म्याट
मुनिबाट क्या चिसो पातलो छ नि त, तातो हुन्छ त हुँदैन।
ए तलबाट ए अच्छा। बाहिर चाहिँ यति बेसी हेलिकप्टर कुदेको कुदै छ हौ छेउमै क्या। पहिला पहिला सानोको याद आयो मलाई त, कस्तो हामी ओ हेलिकप्टर भन्दा, तर यहाँ त अब एयरपोर्ट छेउमा भएकोले गर्दाखेरि छेउछेउमा हुन्छ यहाँ छतकै माथिपट्टि क्या टक्कसँगले। अब कहिले देखा पाएँ भने चाहिँ म देखाइदिन्छु ल तपाईँलाई। तल चाहिँ प्रोफाइल ओछ्याउनु पर्ने हुन्छ अरे तातोको लागि। ल गाइस, अब चाहिँ मेरो यहाँनिर के भन्छ चुलाको ड्युटी आइसकेको छ। फर्स्टमै दाल पकाउनु पर्ने अरे। ए हेर्नु न फुपाले कस्तो क्युट चुला बनाइदिनु भएको छ।
के लगाएर केले?
फुपाले बनाइदिनु भएको कि काकाले?
मैले बनाएको भने कहाँ?
ए अब यसमा कराईमा म दाल बनाएर हतार हतार, त्यसको बाद चाहिँ यो दाल पाकिसक्छ, अनि त्यसको बाद मासु पकाउने। उयो के भन्छ अहिले त ग्यासको कमी छ पुरा, तपाईँहरूलाई पनि यादै होला गाइस हो। तर त्यो मात्रै नभएर चाहिँ यहाँ चुलामा बनाएको उयो के भन्छ खानाहरू कस्तो स्वादिष्ट कस्तो मिठो हुन्छ नि त, त्यही भएर चाहिँ हामीले यहीँनिर बनाउन आँटेको। गरम चाहिँ हेभी गरम छ। ऊ हेलिकप्टर हेलिकप्टर, एकछिन एकछिन हेलिकप्टर देखाइदिइहाल्छु गाइजहरूलाई। कहाँ छ? ए छैन, आवाज मात्रै आउँदैछ कत्रोबाट, यहीँ छेउमै छ जस्तो, तर पत्ता नै कहाँ गयो है, कता हो? अम्बो घाम त बाप्रे, धुवाले आँखा उयो भयो पुरा। हेर्नु न आगो बाल्नु पुरा साह्रो पऱ्यो गाइस, तर बल्दैछ बिस्तारै बिस्तारै। भर्खर यो झाने लसुन र उयो प्याज, अन्त हम्कीले पनि यहाँनिर यस्तो चाहिँ यसले यसरी, तर बल्दैछ हौ उयो हेर्नु न, यस्तोमा चाहिँ रडहरू लगाइकन गरिदिनु भएको छ। हावा आउँछ त्यस्तै, आँखा पोल्यो पुरा। अरू फुपाको चाहिँ यहाँ के काम हुँदैछ फुपा?
चिकन वास।
ए मासु धुलाइ हुँदो रहेछ। सो यहाँ मैले चाहिँ दाल उयो गरिसकेँ, के भन्छ दाल पकाइसकेँ होइन, मतलब पाक्दैछ। फुपूहरू सबैजना आफ्नो आफ्नो काम गर्नुहुँदैछ।
म त बोतलै सुने नि त, म बोतल राखिदिएको थिएँ, ल्याउनु भनेको थिएँ।
फुपूले अहिले अदुवा लसुन ए के भन्छ आलु छिल्नु हुँदैछ यसरी। मेरो अब यहाँ प्याज काट्ने ड्युटी। क्या बन रहा है?
अन्त पनिर
पनिर र आलुदम चाहिँ हाम्रो फुपूको हातको त बेस्ट हुन्छ, बेस्ट।
अरूले बनाउनु आउँदैन भन्नु नि।
कुकरले झन्डै पोल्यो, तलपट्टि रहेछ खुट्टामा।
आलुदम चाहिँ पुग्दैन भनेर चाहिँ मैले फुपूलाई अझै बनाउनु न भनेर चाहिँ आलु उसिन्नु लगाएको फेरि हो, किनभने फर्स्टमा चाहिँ कम्ती भएछ नि त। यो मसलाहरू भयो लानु होइन,
मलाई पुग्दैन भनेर
अँ पुग्दैन भनेर चाहिँ त्यहाँदेखि फेरि बनाउनु लगाएको। अब चाहिँ मेरो मासु पकाउने ड्युटी सुरु हुन्छ। यस्तो घाम छ, 12 बजीको यो टन्टलापुर घाम छ यार गाइस कसम। अहिले मासु अब उयसमा चुलामा त क्या मिठो हुन्छ नि चुलामा बनाएको त। यहाँ मासु पकाउँछु। ए दाल पाकिसक्यो। दाल चाहिँ फुपाले बनाउनु भएको होइन, मैले बनाएको।
मैले त जस्ट
गिर गयो। ठिकै भएछ, बाक्लो पनि होइन पातलो पनि होइन, ठिक्कको भएछ। अब यही कराईमा उयो बनाउनु पर्छ मासु।
आशा
अच्छा मैले चाहिँ यो सानोबडे टुल पनि पाइहालेँ पकाउनुको लागि ठिक्कसँगले। अन्त त्यहाँदेखि यहाँनिर तेल हालेको छु। अब अलिकति फ्राई गर्छु आज चाहिँ। पहिला चाहिँ म त्यतिकै नफ्राई गरिकन त्यतिकै बनाउँथेँ नि त उयो खालके त्यस्तो पाराले, तर आज चाहिँ अलिकति उयो दिमाग चलाएर चाहिँ फ्राई गरेर बनाउने भनेर चाहिँ सोचेको हो गाइस। धुवाले फेरि तर अहिले अलिक धन्न धुवा आएको छैन। दाउराहरू फेरि यस्तो सानो सानो रहेछ, ठुल्ठुलो छैन क्या। अब उता गाउँतिर भएको भए त जङ्गलबाट ल्याएर त्यस्तोहरू हुन्थ्यो नि त, यता चाहिँ पाउँदैन, त्यही भएर यति भए पनि रहेछ, एक पनि रहेछ। आमामा यसको त्यो रागले नि बाफ्रे यस्तो गरम भयो, कहिले तातिनु तेल, त्यो पनि रिफाइन होइन खाने तेल। मासु चाहिँ यहाँनिर छ है, मैले मेरिनेट गरेर राखिरहेको थिएँ हल्का फ्राई गर्नुको लागि। फर्स्टमा सेफ्टी लिइहाल्नुपर्छ। नै चाहिए नै चाहिए। तिनपल्टमा चाहिँ यो फ्राई गरिसकिहालौँ भनेको मैले, यो एक लट गयो हो, अब अझै दुईपल्टमा सकिदिने। बेसी फ्राई होइन, डिप फ्राई होइन कि हल्का हल्का मात्रै फ्राई गरेको क्या गाइस। धन्न माथि हेर्नु न यसरी छत लगाइदिनु भएको छ, तिरपल टाँगिदिनु भएको छ। घाम अब उता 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 हुँदै जान्छ, मासु त्यतिखेर पाकिसक्छ होला। दाउराको चाहिँ अलिकति प्रब्लम भयो, दाउरा चाहिँ अलिकति ठुलो ठुलो नभएकोले गर्दाखेरि यत्तिकैमै पकाउनु पर्दैछ। तर अब कोही बात छैन, अलिक टाइम लाग्छ होला। अन्त यो रड लगाएकोले गर्दाखेरि चाहिँ क्या तलको आगो माथि पुग्नुको लागि अलिक टाइम लाग्ने क्या पुरै हुन्छ नि, नभए त त्यो कराई तलपट्टि भएको भए त त्यस्तो उयो हुँदैन। रडले गर्दाखेरि चाहिँ अलिकति उयो टाइम लाग्दो रहेछ। तर पनि अब बिस्तारै बिस्तारै गर्दा हुन्छ नि, आरामसे त्यस्तो टाइपले भइरहेको छ क्या। तर जति सबर गऱ्यो त्यति मिठो हुन्छ नि त, त्यस्तै हो क्या। त्यही सोचेर नै अब पकाउनु पर्छ। यति मासु बनाएको हो कि होइन, मेरो अनुहार हेर्नु न गाइस, बाफ्रे पुरा त्यो रन्क्यो क्या, त्यो तात्यो आम्मामा आगोले बाफ्रे। तर बनाउनु चाहिँ बनाएँ यति भए पनि। पाक्दैछ अहिले चाहिँ। मैले एकदम मेरो मेहनतले बनाएको मासु चाहिँ कुछ यस्तो देख्दैछ गाइस, हेर्नु सक्नुहुन्छ। वाउ, खमखम लाग्दो देखेन। चुलामा बनाएको चाहिँ यस्तो हुन्छ नि त, अलिकति त्यो हुन्छ नि भित्रभित्रसम्म मजाले पाकेर त्यो टाइम लाएर पकाएको, ग्यासमा बनाएको जस्तो हुँदैन नि त। त्यही भएर चाहिँ अब माथिबाट धनियाँ चट्टसँगले हालिदिनुपर्छ, त्यहाँदेखि रेडी। सो हाम्रो गेस्टहरूको लागि यहाँनिर सबै रेडी हुँदैछ। यो बोटुकामा चाहिँ के हो?
दाल
दाल दिनु लेडिजहरूलाई चाहिँ उसमा दिने कि एकैचोटि, जेन्ट्सहरूलाई चाहिँ बटुकामा क्या।
ए हजुर,
लेडिजहरूलाई एउटा उसमा हटकेसमा हाल्यो होइन।
सालेड पनि रेडी छ। एउटा चाख्दा हुन्छ काँक्रा?
कहाँ यसमा हालेको सलाड अरूमा छैन?
हाल्दैछु त्यो उयो गरेको मैले काटेको।
टक्क बिट लवण बादमा हाल्दा नि त होला नि,
मेरो पाक्दैछ।
अहिले नहाल्ने होइन।
मैले बनाएको मासु पनि पाक्यो।
यसो चलाइदिन्छु दुईपट्टि के।
कोइलामा हल्का उयो मात्रै हुँदैछ क्या, त्यो हुन्छ नि तातिनुको लागि। कोकोलाई के भएको नि, मेरो बुढालाई के भएको नि, के भयो? भर्खर उठेर चाहिँ है अहिले चाहिँ हतार हतार भयो होला साथीलाई। अँ साथी, उफ, अब प्याकिङहरू गर्ने के हो कसो उसको। सो या गाइस अहिले भेट्छु। सो फाइनली गेस्टहरू आइसक्नु भएको छ। अब चाहिँ म यताउता कामहरू गर्नु गएको गाइस। यहाँनिर
नुनहरू छ एकदम ठिकठाक छ।
सबैजनाले हेलो भनिदिनु न एकपल्ट यहाँ।
हेलो, आज एकदमै मिठो खाना।
हाम्रो बुहारीले बुद्ध पूर्णिमाको चन्दा उठाउँदै आएर हामी यहाँ पुष्प बहिनी ज्वाइँ अनि यहाँ हाम्रो नयाँ बुहारीले खाना बनाउनु भएको आज खाएर हामी यति साह्रो मिठो बनाइदिनु भएछ। अनि सधैँ हामी हर साल नै यसै गर्छौँ। भुट्टाबारीमा कलेक्सन गर्न आउँदा हामी यहाँ नानीहरूले नै सधैँ खाना हामीलाई एउटा भिक्षु सम्झेर होला उहाँले सेवा गर्नुहुन्छ। अनि उहाँलाई साङ्गेले सधैँ आशीर्वाद दियोस्, यो घरमा परिवारलाई सबैलाई नै साङ्गेले आशीर्वाद दिएर सधैँ परिपूर्ण होस्।
अन्त चाहनको आशीर्वाद दया नयाँ चाहन्छु
अनि मेरो चाङको चाहिँ मनोकामनाहरू सबै पूर्ण होस्।
पुरा भयो है।
Thank you. हुन्छ, धन्यवाद। हुन्छ, बिस्तारै खानुहोस् न है सबैजनाले।
हुन्छ।
हुन्छ,
मेरो यो निकालिदियो भने चाहिँ फेमस हुन्छ नि।
निस्केको छैन, निस्केको छैन। लेडिजहरू चाहिँ यता हुनुहुन्छ। हेलो भनिदिनु सबैजनाले।
हेलो, बुढा फेरि अनि खाना चाहिँ यता पुष्पा बहिनीकोमा खाँदैछौँ भुट्टाबारी।
भुइँमै बसेर आज आयो। अन्त यता चाहिँ फुपू पनि खानुहुन्छ होला खाना।
खानु पर्यो।
गाइस, आजको मैले बनाएको मासु चाहिँ एकदमै मिठो भयो अरे होइन, एकदम देशी कुखुरा जस्तो भयो अरे, सबले तारिफ गर्नुहुँदै थियो होइन, thank God. अन्त सियान चाहिँ यहाँनिर बसेर खानुहुँदै थियो, तर यो मेरो जग्गा थियो। अनि मैले भनेँ नि त कि के भन्छ यो तिमी खाइसक छिटो छिटो, अनि त्यसको बाद म खान्छु भन्दा भनेको होइन अरे, ऊ भुइँमा बसेर, त्यो भुइँमा बसेर दिँदैछ दमादम। म पनि अब बसेर खाएको। दाल पनि खाँदैन यार उसले त, कस्तो अड्किँदै त्यत्तिकै सुक्खा न सुक्खा हुन्छ नि। मलाई त सबै कुरा चाहिन्छ भाइ। ल गाइस, खाएको ल, खाएर भेट्छु तपाईँहरूलाई। सो हामीले खानाहरू खाइसकेँ। सो गाइस, अहिले चाहिँ हाम्रो सिद्धान्त जाँदैछ ट्रेनमा चढेर। अनि मेमेले भन्नुभएको ट्रेन होइन रे, रेलमा, रेल होइन रेलगाडीमा चढेर जानुहुँदैछ। अब हामी पनि रेडी भएर जानुपर्ने छ, किनभने उसलाई छोड्नुको लागि एनजिपी भन्दा पनि अझै उता जलपाइगुडी भन्ने कहाँ छ अरे स्टेसन, मलाई थाहा पनि छैन। सो या गाइस, अब म रेडी सेडी हुन्छु। अन्त रेडी भइसकेँ, एकदम सिम्पल यतिकै जानु आँटेको। अनुहारमा के भन्छ सनस्क्रिन र लिपस्टिक मात्रै लगाएको,
एनजेपीमा होइन अरे? ए
भरि एनजेपी भन्छ, भरि कहाँ भन्छ,
कहाँ जलपाइगुडी चढ्ने कि एनजेपी?
खै हेरौँ न अब के हुन्छ, पहिला निस्किन्छ निस्किरहेको छ नि अब।
ठिक छैन अहिलेसम्म। बाफ्रे गाइस, हामीलाई चाहिँ सिद्धान्तले 2 घन्टा अगाडिबाट रेडी भएर बस्नु भन्यो हो। रेडी भएर बसेको, त्यहाँदेखिको ए टाइम छ टाइम छ भन्दै आफू चाहिँ सुत्यो मजाले। त्यहाँ हाम्रो चाहिँ हालत खराब भइरहेको छ। अब म चाहिँ ब्याग स्याग बोकेर गएको।
बिहान कति बजी आएको भन्दैनौ?
जाऊ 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 तिमी अगाडि जाऊ। बिहान आएर पनि फेरि सुतेर पनि फेरि उठेर भात खाएर फेरि सुतेर पनि 3पल्ट सुतेँ आज, उठ्दै सुत्दै उठ्दै सुत्दै हुन्छ नि। अन्त हामी चाहिँ अगाडि टुथपेस्टहरू उसको के के सामानहरू किन्नु छ त्यसको लागि गएको। यो ब्याग चाहिँ मैले किन बोकेको भन्दाखेरि चाहिँ मेरो इयरफोन हाल्नुको लागि। मेरो मेन क्यारेक्टरवाला ब्याग त उसले बोकेर गइहाल्यो, त्यही भएर चाहिँ। अन्त त्यो के भन्छ यो लुगामा फेरि त्यो केटीवाला ब्याग छ नि त, त्यही भएर मैले बोकेको नबोकेको।
त्यहाँबाट ग्यास पनि निकाल्नु।
अँ निकालिराख क्यास। कस्तो दामी देखेको भ्यू हेर्नु न। This is our place Bhuttabari. यो चाहिँ हो हाइवे। अन्त फुपूहरू आउनु हुँदैछ। अन्त मैले चाहिँ कोकोलाई पनि लिएर आउनु न, के भन्छ गाडी टु गाडी त हो, उसलाई छोडेर आइ त हाल्नुपर्ने भनेर चाहिँ भनेको थिएँ हो। गाइस लास्टमा चाहिँ हामीलाई एनजिपीको त्यो जलपाइगुडी नै जानुपर्ने भयो, उयसको के भन्छ एनजिपी नै जानुपर्ने भयो होइन। जलपाइगुडीको स्टेसन चाहिँ अर्कै जग्गा थियो रहेछ, तर त्यही एनजिपी जानुपर्ने है लास्टमा। जे काम गर्नुको लागि गएको त्यसको लागि all the best, all the best गुरुजी अरे नि त।
Thank you.
बुझ्यौ गुरुजी भनेको के भन त?
के हो?
गुरुजी भनेको बुझेनौ?
अँ
ए कतले बुझ्दैन तिमी त। कस्तो दामी देख्दैछ ब्याकग्राउन्ड।
हो र, फोटो खिचेको।
अँ राम्रो देख्दैछ कसम। आ गया हम लोगों का सवारी। टाढा मानेन किन?
मानेन ल्याउनु। फुपा मानेन।
ए
को त माया लाग्दो गरेर हेर।
बिचरा ल्याउनु पर्थ्यो नि अन्त।
मान्छे मान्न फुपाले करायो पो मलाई त।
ए
लैजाउँ न भनेको मानेन। को त
त्यही त, गाडी टु गाडी त हो, ल्याएको भए राम्रो हुन्थ्यो नि। म
माथिबाट माया लाग्दो हेरेको
आउँदाखेरि म पछाडि यस्तो कोकोसँग बसेर आउँथेँ, ल्याउनु भएन।
साथी है।
सुत्छु एकछिन। पहुँच गए एनजिपी। एनजिपी पनि कति महिना बाद
हामी बुढाउन जानु।
फर्नु
आइपुगेँ, कति मतलब महिना भन्दा पनि साल बाद नै आएको। कस्तो दामी सनसेट पनि हुँदो रहेछ।
किन पुऱ्याउनु, म गइहाल्छु नि।
हाँचाङ
यहाँबाट गइहाल्छ नि हौ, के हो नानी पो हो क्या हौ।
त्यही त भनेको, गइहाल्छ।
बुढा लान्छ, ट्रेन चढाउँदैनौ।
चलाउँदिनँ, एउटा फोटो चाहिँ खिच्छु। हेर्नु न यहीँ एनजिपीको हालत यस्तो यहीँनिर खिच्दिनँ।
कहाँदेखि
नहीं है बहन, नहीं है, हमको तो कौन देगा। ओ बाई बुढा, के हो गोर्खे पल्टना जाउला रेलैमा सरर गोर्खे पल्टन न्यू स्टार्टिङ, कङ्ग्रेचुलेसन्स।
गर्नु ल।
ब्याग पनि देखाइदिइहाल्नु नि पछाडिको। आम्बो के हो ब्याग प्याक त खतरा छ त।
जान्छु ल।
कतिको भन त?
कतिको?
800।
ल। भयो।
के नाटक हो? के भयो भयो, जाऊ जाऊ बाई।
म जानु ल, जानु जानु, जाऊ, बस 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 न
बस्छु त अन्त जाऊ।
चिया खाइदिनु।
तर कस्तो दामी हो यहाँ पो, मलाई त कस्तो शीतल लाग्यो। यो त मेरो ब्याग हो, फोन हाल्नुको लागि।
किन ल्याएको थियो? ल बाई, फोन गर्छु म ल।
Okay, have a safe journey. ल गयो। So sad, feeling sad with 99 others. यहाँको एनजिपी चाहिँ अहिले यस्तो बनाएको रहेछ यहाँ हेर्नु त। ओ my God, हो पुरा भित्र छ।
यहाँबाट कम्ती हिँडेर जानुपर्छ भित्र।
ए त्यही भएर त त्यो कुल्लीहरू पुरा लागिरहेको रहेछ। तर पनि त्यो आधी घन्टा त है कति छिटो उयो हुन्छ उसको सकिन्छ।
त्यहाँबाट भित्र हिँडेर जाँदा जाँदा नै टाइम खान्छ।
20-15 मिनटहरू जस्तो लाग्छ होला, किनभने ट्रेन आउनु उसको आधी घन्टा मात्रै थियो नि त, त्यही भएर चाहिँ भनेको। धन्न अलिकति छिटो आइपुगेछु यार, नभए त ढिलो हुन्थ्यो। ओ my God, हाम्रो सिलगढीमा पनि यस्तो दामी सनसेट हुँदो रहेछ है गाइस, हेर्नुहोस् न यहाँ। यो चाहिँ हामी टक्क मेडिकल मोड भएर जाँदैछौँ मैले यो बाटो।
खालि।
गाडी चाहिँ पुरा छ तर कस्तो दामी सनसेट देख्दैछ। So guys we are back home. अन्तखेरि के भन्छ यहाँ आइपुग्दा ओर्दाखेरि अघि बाटोमा क्या घर आइपुग्न आँटेको थिएँ, त्यतिखेर टक्क सिनाले कल गरेको थिएँ कि म चाहिँ ट्रेनमा चढेँ ल बुढी, अब के भन्छ बेलुका सुत्ने बेलामा कल गर्छु ल भनेर चाहिँ कल गर्नुभएको थियो होइन। के भन्छ ठिक्क 6 बजीको ट्रेन थियो, 6:10मा चाहिँ ट्रेन आएछ, अलिकति 10 मिनट लेट आएछ, तर सिट टिट मजाले पाउनु भएको छ। अलिकति टेन्सन भइरहेको थियो नि त, यहाँ पाउँदैन होला सिट यस्तो उस्तो भएर। टिकट कन्फर्म त थियो कि, तर त्यो कुनै के हुन्छ नि पत्ता नै, त्यो अब अचानक काट्दाखेरि त्यस्तो खालको भइरहेको थियो क्या। धन्न पाएछ, सबै राम्रो भयो। अब फेरि भोलि जान्छ, अनि अब एक दुई दिन कति दिन काम हुन्छ उसको, अन्त फेरि वापस कहिले आउँछ। ऊ चाहिँ खासमा कलकत्ता गएको होइन, बेसी टाढो पनि गएको होइन। सो या गाइस, म चाहिँ घर आइपुगेँ। अब फेरि लुगासुगा चेन्ज गर्छु, एकछिन रेस्ट गर्छु, किनभने आज दिनभरि हामी सबैजनाले अब धेरै के केहरू कामहरू गरेको छु होइन। सबै पाहुनाहरूलाई बिदा गरेर हामी गएको थिएँ। अब चाहिँ म लुगा फेरेर रेस्ट गर्छु, अन्त फेरि मेरो नाइटको स्किन केयर गर्छु ल गाइस।